Talk of the town.
नमस्कार, कार्यक्रम टक अफ the टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। हामी निरन्तर सहरी विकासका बहसहरू यहाँहरू सामु प्रस्तुत गरिरहेका छौँ। समग्रमा व्यवस्थित सहर बनाउनु छ, सुरक्षित सहर बनाउनु छ, सफा सहर बनाउनु छ, सुन्दर सहर बनाउनु छ अनि समृद्ध सहरवासी बन्नु छ। आजको बहस पनि यसैमा केन्द्रित रहनेछ। मसँग तीनजना महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। सबैभन्दा पहिला म नगर विकास कोषका कार्यकारी निर्देशक मणिराम महतलाई स्वागत गर्न चाहन्छु।
नमस्कार।
यसैगरी मेरो साथमा सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालयका सहसचिव गोपी खनाल हुनुहुन्छ, स्वागत छ यहाँलाई। त्यस्तै गरेर मेरो साथमा हुनुहुन्छ राष्ट्रिय योजना आयोगका सदस्य माननीय डाक्टर सुनिल बाबु श्रेष्ठ, यहाँलाई पनि हार्दिक स्वागत छ। तिनैजना सन्चै हुनुहुन्छ?
एकदमै।
दसैँ तिहार राम्रै भयो, छठ राम्रै भयो, नगर विकास कोष जसले सहरी विकासको लागि लामो समयदेखि काम गरि नै रहेको छ, यो युजिडिपी अथवा इटिपी इमर्जिङ टाउनको सन्दर्भमा चाहिँ तपाईँहरूको भूमिका के हो, जिम्मेवारी के हो?
रमाइलोसँग बित्यो। धन्यवाद। वास्तवमा यो नेपालमा नगरपालिकाहरूको सङ्ख्या वृद्धि हुँदै गएपछि र खास गरेर सहरीकरण प्रक्रिया पनि निकै तीव्र गतिमा अगाडि बढिसकेपछि विश्व ब्याङ्कको सहयोगमा नेपाल सरकारले खास गरेर उदीयमान नगरपालिकाहरूमा व्यवस्थित सहर विकासलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यताका साथ केही प्रयासहरू अगाडि बढाएको खण्डमा यो सहरी विकास चाहिँ प्रत्यक्ष र परोक्ष रूपमा पनि व्यवस्थित हुन सक्छ भन्ने कुराहरू अगाडि बढ्यो र त्यस क्रममा चाहिँ नगर विकास कोषले अन्य साझेदारहरू नगरपालिकाहरू, खास गरेर सहर विकास मन्त्रालय, स्थानीय सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयसँग मिलेर यो उदीयमान नगरपालिकाहरूमा खास गरेर पूर्वाधारका कामहरू र त्यसमा सहरी शासकीय भन्नाले सुशासनका कामहरूलाई सँगसँगै लाने उद्देश्यका साथ यो परियोजना अगाडि बढेको छ।
त्यसमा तपाईँहरूले के गर्नुहुन्छ? विशेष गरेर नगरपालिकालाई अनुदान दिने अथवा ऋण दिने के प्रक्रिया छ तपाईँहरूले नगर विकास कोषको चाहिँ?
हो जगदीशजी, वास्तवमा यो चाहिँ तपाईँले एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। आजसम्मको विकासको मोडल के थियो त भन्दाखेरि नेपाल सरकारले अथवा सेन्ट्रल गभर्मेन्टले स्थानीय सरकारहरूलाई भन्नुहोस् अथवा स्थानीय निकायहरूलाई विभिन्न किसिमका ग्रान्ट अनुदानहरू चाहिँ मतलब कि दिने, तर एकतर्फी च्यानल जस्तो मात्रै हुन्थ्यो र त्यो एकचोटि मतलब लगानी भइसकेपछि फेरि दोस्रो पटक फर्किने चाहिँ त्यसको कुनै मतलब कि गुन्जाइस रहेको अवस्था थिएन।
फर्किँदैन थियो।
वास्तवमा चाहिँ यो ऋण लगानी भन्ने कुरा यस्तो हो, अरू मुलुकको अनुभवबाट पनि के हामीले सिक्यौँ त भन्दाखेरि वास्तवमा व्यवस्थित सहरी विकासमा लगानी गर्ने हो भने र आगामी मतलब कि सहर विकासका चुनौतीहरूलाई पनि हामीले सामना गर्नुपर्ने हो भने हामीले लगानी गरेको चाहिँ केही भाग चाहिँ फर्केर आउनुपर्छ भन्ने प्रिन्सिपल हो। र यही सिद्धान्तमा नगर विकास कोषले अहिले 27 वर्षसम्म जति पनि नगरपालिकामा 1000 भन्दा बढी पूर्वाधारहरू तयार गरेको छ, बस पार्कदेखि खानेपानीदेखि लिएर अहिले इमर्जिङ टाउनमा पनि सानातिना प्रोजेक्टहरू चाहिँ सुरुवात गरेको छ। यसको उद्देश्य नै के हो त भन्दाखेरि नगरपालिकामा लगानी गर्ने र त्यो चाहिँ उपभोक्ताबाट चाहिँ मतलब कि भनौँ न त्यो आफ्नो कर अथवा सुविधा सेवा शुल्क तिरेर फेरि चाहिँ अन्य नगरपालिकामा लगानी गर्ने, यो एउटा साइकल पुरा गर्ने उद्देश्यले लगानी गरिएको छ।
होइन, यो ऋण दिन्छ कि अनुदान दिन्छ कि दुवै गर्छ?
यो दुवै गर्छ र यसको
कति ऋण दिन्छ, कति अनुदान दिन्छ? जस्तो इमर्जिङ प्रोजेक्ट, यो टाउन प्रोजेक्टको सन्दर्भमा नगर विकास कोषले ऋण कति दिएको छ, अनुदान कति दिएको छ, के छ?
चाहिँ मतलब कि फन्डामेन्टल उद्देश्य, आधारभूत उद्देश्य भने त ऋण दिनु नै हो। वास्तवमा नेपाल सरकारले यो चाहिँ एउटा फाइनेन्सियल इन्टरमिडिएरीको रूपमा जुन नगर विकास कोष खडा गरेको, यसको उद्देश्य नै के हो त भन्दाखेरि वास्तवमा सहरमा लगानी गर्ने, त्यसबाट चाहिँ उठेको रकम चाहिँ पुनः लगानी गर्ने र यसको चाहिँ कोष चाहिँ वृद्धि गर्दै जाने भन्ने हो। तर यतिले मात्रै कतिपय चाहिँ आयमूलक योजनाहरू बाहेकका जुन चाहिँ मतलब कि नितान्त चाहिँ यो सोसल टाइपका प्रोजेक्टहरू हुन्छन् त्यसमा चाहिँ लगानी नउठ्ने सम्भावना हुन्छ र यसमा केही अनुदान नेपाल सरकारले सोझै विभागबाट दिने गर्छ र केही अनुदान चाहिँ यो आयोजना हेरी फरक फरक प्रकृतिको हुन्छ र केही अनुदान चाहिँ नगर विकास कोष मार्फत पनि परिचालन हुने गरेको छ।
5 वर्षको रिजल्ट के आयो त पहिलो फेजको?
हो, यो 5 वर्षको रिजल्ट चाहिँ मतलब कि भनौँ न यो खास गरेर यो युजिडी प्रोजेक्टको कुरा गर्दाखेरि नगरपालिकाहरूले सुशासन सिके र यसमा चाहिँ इन्भल्भ भएका खास गरेर हामी नगर विकास कोष, सहरी विकास मन्त्रालय, अनि सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय जो हामी चाहिँ मतलब केन्द्रीय तहको एजेन्सीहरू छौँ, हामीले पनि मतलब कि यो डेभलपमेन्ट म्यानेजमेन्टको चाहिँ केही प्रिन्सिपलहरू सिक्यौँ, जुन चाहिँ मतलब कि राष्ट्रिय र अन्तर्राष्ट्रिय चाहिँ तहमा यो चाहिँ प्र्याक्टिसहरू गरिएको अवस्था थियो र हामी कहाँ चाहिँ यो अवस्था थिएन। र खास गर्ने भन्यो भने दुईवटा पक्ष महत्त्वपूर्ण पक्ष चाहिँ यसबाट सिकाइ भयो। एउटा पक्ष चाहिँ के भन्दाखेरि व्यवस्थित तरिकाले चाहिँ यो प्रोजेक्टहरू कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा, यो क्यापासिटी, यो क्षमता चाहिँ नगरपालिका तहमा पनि माथिल्लो तहमा पनि एउटा सिकाइ भयो भने, दोस्रो कुरा चाहिँ वातावरणलाई चाहिँ विशेष ध्यान दिनुपर्छ भन्ने कुरा, जसलाई हामीले सोसल सेफगार्ड पनि भन्छौँ, त्यो कुराको पनि महत्त्वपूर्ण सिकाइ रह्यो।
जस्तो अब गोपी सर, अब इमर्जिङ टाउन प्रोजेक्ट युजिडिपी यो त लागू भएको त नगरपालिकाहरूमै छ, जसको नेतृत्व त स्थानीय विकास मन्त्रालयले गर्छ। जस्तो पूर्वको चाहिँ धनकुटा भन्नुहोस्, मेचीनगर भन्नुहोस्, इटहरी भन्नुहोस्, अथवा पश्चिमको बागलुङ भन्नुहोस्, लेखनाथ भन्नुहोस् अथवा तानसेन भन्नुहोस्, अहिले तत्काललाई 6वटा नगरपालिकामा यो लागू भएको रहेछ। नगरपालिका स्तरमा यसको कार्यान्वयनको अवस्था तपाईँले कस्तो पाउनु भएको छ?
नगरपालिकामा जुन स्थानीय विकास मन्त्रालयले अनुदान दिने गर्छ, अब हाम्रो अनुदानका केही फाइदाहरू छन्, केही सीमाहरू पनि छन्। अनुदानको एउटा सीमा के भने अब अलि अनुदानको चाहिँ त्यहाँ हाम्रो स्थानीय निकाय स्रोत परिचालन कार्यविधि भन्ने छ, त्यो अनुसार चाहिँ अब त्यहाँ विभिन्न शीर्षकमा बाँडफाँड गर्नुपर्ने हुन्छ कि सर्टेन पैसा चाहिँ महिलालाई, सर्टेन पैसा चाहिँ विभिन्न जनजातिलाई, सर्टेन पैसा बालबालिकालाई भनेर अनुदानबाट चाहिँ ठुल्ठुलो किसिमको चाहिँ कार्यक्रमहरू गर्न सकिन्न। यो युजिडिपी कार्यक्रमबाट चाहिँ कम्तीमा नगरपालिकाले अलि ठुलो भन्नाले राष्ट्रिय स्तरको ठुलो चाहिँ होइन कि नगरपालिका स्तरमा अलिक देखिने गरी अलिक ठुला स्केलका प्रोजेक्टहरू चाहिँ काहीँ बाटो होला, काहीँ ढल होला, काहीँ के होला, विभिन्न किसिमका उनीहरूले आखिर यो फेरि के भने सबै योजनाहरू चाहिँ माथिबाट तोकेको सबै नगर परिषदले छानेर गरेको हुँदाखेरि एउटा नगर परिषदले आफूले छानेर चाहिँ वर्ल्ड ब्याङ्कको सहयोगमा एउटा देखिने गरी प्रोजेक्टहरू चाहिँ यसमा सञ्चालन भएका छन्। एउटा अब यसमा अर्को एउटा चाहिँ के भने सँगसँगै यसको क्यापासिटी बिल्डिङको अर्को एउटा पाटो पनि थियो, त्यो भएर यो कार्यक्रमले चाहिँ त्यहाँ नगरपालिकाको क्यापासिटी बिल्डिङको कामहरू पनि गरेको छ। अर्को एउटा महत्त्वपूर्ण कम्पोनेन्ट यसमा चाहिँ फाइनेन्सिङको पाटो, यसमा चाहिँ खास गरी यो युजिडिपी प्रोग्रामबाट चाहिँ नगरपालिकाको राजस्व क्षमता बढाउनु, उनीहरूको आन्तरिक उनीहरू बिस्तारै के भने अनुदान मात्रै भर नपराउनु, बिस्तारै उनीहरूको आफ्नो राजस्व क्षमता पनि बढाउनु भनेर यो कार्यक्रमबाट त्यहाँसम्म थुप्रै क्यापासिटी बिल्डिङका कामहरू भएको छ। ती नगरपालिकाहरूमा त्यहाँ मात्रै होइन, त्यसको प्रभाव अन्त्य परेर चाहिँ अहिले तपाईँलाई जानकारी गरौँ, अहिले यो हाम्रो आन्तरिक स्रोतको हिस्सा चाहिँ बिस्तारै नगरपालिका बढ्न गएको छ। पहिलाभन्दा मान्छेलाई कर तिर्ने ह्याबिट पनि भइरहेछ। यो फाइनेन्सिङ
जस्तो यो 6वटा नगरपालिकामा परिवर्तन आएको छ 5 वर्षभित्रमा सुशासनको हिसाबले अथवा पूर्वाधार विकासको हिसाबले?
डेफिनेटली तपाईँको चाहिँ के भने मैले तपाईँलाई भनिहालेँ, यो अनुदानबाट साना साना कामहरू हुन्थ्यो भने युजिडिपी कार्यक्रम लागू भएपछि त्यो नगरपालिकामा देखिने गरी ठुला ठुला स्केलका प्रोजेक्टहरू चाहिँ सञ्चालन भएका छन् र उनीहरूको आन्तरिक आयको हिस्सा पनि बढेको छ।
डाक्टर सुनिल, तपाईँ त फिल्डमै गएर आउनुभयो होइन त? तपाईँ धनकुटा पनि जानुभयो, मेचीनगर पनि जानुभयो, इटहरी पनि जानुभयो, यता पश्चिमतिर लेखनाथ, बागलुङ, तानसेन पनि 6वटै नगरपालिका घुमेर आउनुभयो। सुशासनको हिसाबले तपाईँले ती नगरपालिकाहरूको अवस्था कस्तो पाउनुभयो अनि पूर्वाधार विकासको र अरू विकासको हिसाबले जुन यो युजिडिपी प्रोजेक्ट लागू भएको छ त्यो हिसाबले तपाईँले समग्र समीक्षा गर्नु पर्यो भने कसरी गर्नुहुन्छ यो प्रोजेक्टको? के पाउनुभयो तपाईँले फिल्डमा?
पहिलो कुरा त राष्ट्रिय योजना आयोगको तर्फबाट भन्दाखेरि राष्ट्रिय योजना आयोगले एउटा लक्ष्य लिएको हुन्छ, एउटा सोच बनाएको हुन्छ, एउटा व्यवस्थित सहर बनाउने, सुन्दर सहर बनाउने र त्यहाँका जनतालाई सेवामूलक हिसाबले चाहिँ दिने सहर बनाउने। त्यही अन्तर्गतको यो युजिडिपी कार्यक्रम पनि एउटा कार्यक्रम हो जसलाई चाहिँ राष्ट्रिय योजना आयोगले स्वीकृत गर्यो। अब यो जहाँ युजिडिपीको 5 इयर्स लगभग यसको कम्प्लिट भइसकेको छ। मैले हालसालै पनि यो अहिले युजिडिपी अन्तर्गतका 6वटा नगरपालिकाहरूमा यो प्रोजेक्ट जहाँ इम्प्लिमेन्ट भएको छ त्यहाँ चाहिँ गएर हेर्ने मौका पाएको थिएँ। मैले के अनुभव गरेँ भन्दाखेरि एउटा दुईवटा पक्ष छ यसमा। युजिडिपी प्रोजेक्टको दुईवटा, एउटा सुन्दर पक्ष भनेको एउटा शासकीय क्षमताको वृद्धि गर्ने एउटा पक्ष छ भने अर्को चाहिँ प्रोजेक्टहरू चाहिँ त्यसलाई चाहिँ सहयोग गर्नलाई पनि जनतालाई सेवा पुर्याउनको लागि प्रोजेक्टहरू दिने दुईवटा पक्ष छ। अरू प्रोजेक्टहरूमा चाहिँ प्राय डाइरेक्टली चाहिँ जनतालाई चाहिँ कस्तो सेवा चाहिन्छ भनेर प्रोजेक्ट दिने काम गरिन्छ। यो प्रोजेक्टको पाटो भनेको र सुन्दर पक्ष भनेको एउटा चाहिँ शासकीय क्षमता कसरी वृद्धि गरेर चाहिँ त्यो प्रोजेक्टलाई चाहिँ इन्भाइरोमेन्टल फ्रेन्डली बनाउने, किनभने यसलाई इन्भाइरोमेन्टल पर्सपेक्टिभबाट पनि त्यो प्रोजेक्टहरूलाई लैजानु पर्ने। अर्को त्यसको रेभेन्यू कलेक्सन्स, अहिले हाम्रो पूर्ववक्ताहरूले पनि भन्नुभयो रेभेन्यू कलेक्सन पाटोमा चाहिँ कसरी त्यसलाई चाहिँ सक्षमता नगरपालिकाले आफै सक्षमता हासिल गर्ने भन्ने कुराहरू रहेको छ भने यसमा विभिन्न किसिमका चाहिँ यसलाई चाहिँ कसरी अहिले मोडर्न उसमा चाहिँ ल्यान्ड युज प्लानिङलाई चाहिँ जीआईएस सफ्टवेयरहरू युज गरेर र ल्यान्ड युजहरू चाहिँ बिल्डिङ पर्मिट्सहरूलाई चाहिँ कसरी चाहिँ एउटा चाहिँ इलेक्ट्रोनिक भर्सनमा चाहिँ लैजाने भन्ने कुराहरूको अलिकति क्यापेसिटी डेभलपमेन्टतर्फ पनि यसलाई दिएर अनि प्रोजेक्टमा चाहिँ सहयोग गरेको देखियो।
त्यो कामहरू भएको पाउनुभयो तपाईँले?
भएको छ, तर अब जति यो हुन त अब यो पहिलो किसिमको प्रोजेक्ट भयो, अब जति यसले चाहिँ लक्ष्य लिएको थियो त्यो चाहिँ त्यति जति बाँकी नै छ, तैपनि त्यो ट्रेन्डमा त्यो पोजिटिभ मेसेज दिन चाहिँ यो सफल भएको जस्तो मलाई लाग्छ।
अझै बाँकी छ। प्राय सुशासनको कुराहरू चाहिँ यस्तो प्रोजेक्ट गर्दाखेरि अगाडिका धेरै प्रोजेक्टहरू हुँदाखेरि अलिक कमै सुनिन्थे। यसलाई चाहिँ शासकीय क्षमता, अर्बन गभर्नेन्स भनौँ न भनेरै नाम दिएर गरियो। यो नामले काम गरेको पाउनुभयो कि पाउनु भएन?
मैले अघि पनि भने यो नामअनुसार ठ्याक्कै त्यो जुन अब्जेक्टिभ फुलफिल गर्नुपर्ने थियो त्यो 100% नभए पनि त्यो डिरेक्सनमा मुभ भएको जस्तो अब प्रोजेक्टै त्यसलाई चाहिँ आइडेन्टिफाई गर्दाखेरि त्यो प्रोजेक्टलाई इम्प्लिमेन्ट गर्दाखेरि जस्तो इन्भाइरोमेन्टल हिसाबले चाहिँ थिङ्क गरेको, सोसियल पर्सपेक्टिभबाट त्यसलाई हेरेको र क्यापासिटी त्यो नगरपालिकाको नगरपालिकामा कार्यरत कर्मचारीहरू, नगर प्रमुखदेखि लिएर अरू सबैलाई चाहिँ एउटा क्यापेसिटी डेभलप गर्ने, त्यो परियोजना चाहिँ ह्यान्डल गरेर चाहिँ, किनभने परियोजना चाहिँ सर्टेन टाइमको लागि हो, त्यो क्यापेसिटी डेभलप भयो भने परियोजनाले अरू परियोजनाहरू पनि क्रिएट गर्दै आफ्नै क्षमतामा चाहिँ विकास गर्न सकोस् भन्ने हेतुले गरेको देखियो र त्यो हिसाबमा चाहिँ धेरै नै क्यापेसिटी इन्हान्स भएको मैले पाएँ।
जस्तो प्रायः जसो यो अर्बन डेभलपमेन्टको इस्युको कुराहरू गरिराख्दाखेरि पनि जस्तो मणिराम सर, हामीले के देख्यौँ भने अघिल्लो हप्ता मात्रै हामीले सहरी विकास मन्त्रालयका सचिव दिपेन्द्रनाथ शर्मासँग मैले पनि कुरा गरेका थिएँ। उहाँले के भन्नुभयो भनेदेखि स्थानीय निकायमा जनप्रतिनिधि नै छैनन्, कति काम गर्न अप्ठ्यारो छ। अर्को समन्वय, कोअर्डिनेसन, कोलाबोरेसनको कुराहरू गर्दाखेरि पनि कतै न कतै अभावहरू देखिने, एकअर्का बिचको स्ट्रङ कोअर्डिनेसन नहुने, विभिन्न सरकारी निकाय बिच पनि, डोनर एजेन्सी बिच पनि अथवा लोकलदेखि लिएर तपाईँको सेन्ट्रल स्टेक होल्डरहरू बिचको पनि कोअर्डिनेसनमा चाहिँ अझै पनि कमजोरीहरू छन् भन्ने खालको कुरा उहाँले पनि स्वीकार्नु भएको थियो। तपाईँ जस्तो यस्ता खालका प्रोजेक्टहरूको चाहिँ नि इफेक्टिभ इम्प्लिमेन्टेसनको लागि हामी कहाँ कोअर्डिनेसनमा के कस्ता ल्याप्सेसहरू अझै पनि देख्नुहुन्छ तपाईँ?
जगतजीजी, वास्तवमा चाहिँ यो आयोजनाहरू सफल हुने र नहुने पाटोमा चाहिँ वास्तवमा समन्वयको भूमिका चाहिँ मलाई लाग्छ 50% भन्दा बढी हुन्छ। र हाम्रा कतिपय चाहिँ यो समन्वयका कुराहरू केन्द्रीय तहमा मात्रै समन्वयको कुरा होइन कि जहाँ हामीले आयोजना सुरु गर्छौँ, थालनी गर्छौँ, जहाँ त्यसको चाहिँ इम्प्लिमेन्टेसन हुन्छ त्यो तहमा पनि समन्वयको कुरा हुन्छ। तर समन्वयको कुरा गर्दाखेरि एउटा चाहिँ हामीले चाहिँ अलिकति कल्चरल सिफ्ट भने जस्तो अलिकति सोचाइमा पनि परिवर्तन गर्ने हो कि जस्तो लाग्यो। वास्तवमा हामीले जति पनि आयोजना हुन्छन् ती आयोजना हुनु भनेको कुनै क्षेत्रमा लागू हुन्छ, नगरपालिकामा लागू हुन्छ, त्यहाँको चाहिँ मतलब कोअर्डिनेसन मेकानिजम के हुन्छ भन्ने कुरा पहिले नै आयोजनाको चाहिँ मतलब कि डिपिआरमै त्यसको चाहिँ मतलब कार्यान्वयन चाहिँ एक्सन प्लानमै आउनुपर्छ र त्यसका सबै स्टेक होल्डरको बिचको दायित्व के हो भन्ने कुरो उल्लेख हुनुपर्छ। कहीँ एमओयु गर्नुपर्ने हो भने गरिनुपर्छ।
मैले त गरेको छु, म बाहेकको अर्कोले गर्दैन, त्यसकारण हुन सकेन भन्ने खालको हाम्रो चाहिँ नि प्रवृत्ति छ नि।
ठिक हो, मैले यहाँलाई दोस्रो आयाम पनि राख्दै थिएँ। समन्वयको दोस्रो पाटो भनेको केन्द्रीय तहमा हो वास्तवमा, जहाँ चाहिँ डोनरसँग समन्वयको आवश्यकता हुन्छ, इन्टर एजेन्सी इन्टर मन्त्रालय समन्वयको आवश्यकता हुन्छ। यसै कारणले चाहिँ हामीले चाहिँ जति पनि परियोजना, खास गरी यो युजिडिपीकै कुरा गर्दाखेरि पनि एउटा समन्वय कार्यालय छ जसमा हामी सबै चाहिँ केन्द्रीय तहका चाहिँ निकायहरू त्यसको एउटा मेम्बर छौँ, हो साझेदार छन्।
झन्डै 11वटा निकाय त साझेदार रहेछन्।
तर हो एउटा कुरा हामीले ख्याल गर्नुपर्ने कुरा के हो भने त्यो चाहिने भन्दा अनावश्यक चाहिँ मतलब कि त्यो अलिकति ठुलो सङ्ख्यामा चाहिँ समन्वय इकाइ गठन गर्नु पनि आवश्यक होइन। मेजर म्यान्डेट बोकेको संस्थाहरूको बिचको समन्वय चाहिँ महत्त्वपूर्ण हुन्छ। र हामी कहाँनिर अलिअलि चुक्यौँ जस्तो लाग्छ भन्दाखेरि समन्वय केन्द्रीय तहमा गर्नको लागि पहिला चाहिँ मतलब कि भनौँ न केन्द्रीय तहमा चाहिँ गरिने चाहिँ समन्वयका चाहिँ मतलब कि आयाम के हुन्, पाटाहरू के हुन्, एक्टिभिटी के हुन्, त्यो लेभलको डिस्कसन र डिटेल आउट एक्सन प्लान भएन। जति बेला आवश्यकता पर्ला त्यति बेला हामी छलफल गरौँला भन्ने कुरा रह्यो। यसले गर्दाखेरि समन्वयमा केही अभाव खड्किएको हो।
त्यही हो त गोपी सर, जति बेला पर्ला त्यति बेलै गरौँला भन्ने नै हाम्रो त्यो खालको समन्वयात्मक संरचना र सोच नै त्यही छ।
अब यस्तो अब यो प्रोग्राम सिलसिलामा के भने वास्तवमा यो त्यसको एउटा कमिटी छ, हामी सबै नै छौँ होइन। तर यसको बारे चाहिँ मेरो चाहिँ भनाइ के छ भनेदेखि अब हामी कहाँ
हामी सबै छौँ तर कसैको पनि जिम्मेवारी खासै छैन भन्ने पनि छ कि?
त्यहीमा भना भने यो हामी हाम्रो देशमा कस्तो भने काम गर्ने प्रणाली चाहिँ तपाईँको चाहिँ यो खालि यो कमिटी प्रणाली छ हामी कहाँ चाहिँ, मतलब किन एउटा कुनै निकायलाई फुल जिम्मेवार, उसले केही बदमासी गर्यो उसलाई च्याप्प समाउने, उसैलाई पूर्ण रूपमा उसलाई अधिकार दिने, उसलाई जिम्मेवार बनाउने, यो दसतिर तपाईँको चाहिँ छर्ने ओर्ने भन्ने कुरा वास्तवमा यो चाहिँ यसले झन् तपाईँको चाहिँ के भने कसैको पनि जिम्मेवारी होइन भने जस्तो गर्छ। मतलब यो कमिटी प्रणाली भन्छ नि देशमा हाम्रो हरेक काममा के भने केही गर्नु पनि एउटा कमिटी प्रणाली भने कमिटीमा गएर छलफल नहुने, यो रिस्क चाहिँ एभोइड गर्नलाई तपाईँको चाहिँ कमिटीमा बस्यो, परेजना परे सबैजना चाहिँ सबैको रिस्क होला भन्ने चाहिँ त्यो यो कमिटी प्रणाली कामले डेभलपमेन्ट हुन पनि गाह्रो पर्छ। यो नगरपालिकाहरू भनेको चाहिँ स्थानीय विकास मन्त्रालयका शाखा कार्यालय भन्ने बुझाइ छ धेरै निकायहरूमा। नगरपालिका चाहिँ उनको आफ्नै छाप हुन्छ, स्वायत्त निकायहरू हुन्। अहिले त चुनाव नभइदिएर कार्यकारी अधिकृत हामीले खटाइदिएका कारणले गर्दाखेरि यो चाहिँ मन्त्रालयको हो कि स्थानीय विकास मन्त्रालय हो कि भन्ने त होइन, होइन। यो चाहिँ यो इलेक्सन नभएर भइरहेको। तर समन्वय चाहिँ अहिले चाहिँ के भन्छ हाम्रो जस्तो हामीले यो चाहिँ दुईवटा खास गरी योमा यो सहरी विकास मन्त्रालय हाम्रो मन्त्रालयको बिचमा चाहिँ अहिले हाम्रो एउटा अन्डरस्ट्यान्डिङ पनि छ, राम्रो एउटा कोअर्डिनेसन पनि छ, हामी मिलेर सँगै गरिरहेको छौँ। टेक्निकल काम उहाँहरूले गर्ने होइन, प्रोजेक्ट फाइनेन्स उताबाट गर्ने, गभर्नेन्स र यो उसको चाहिँ म्युनिसिपल फाइनेन्सका अरू पार्टहरूमा हामीले क्यापासिटी बिल्डिङ गर्ने नगरपालिका। आखिर के भने नगरपालिका त स्वायत्त इकाइहरू हुन्। अब चुनाव हुँदैछ, तपाईँको रिस्ट्रक्चरिङ हुँदैछ, नगरपालिकाको सङ्ख्यामा केही थोरै तल माथि पनि होला।
सामान्य कुरा सोधौँ है तपाईँलाई, एउटा कार्यकारी अधिकृत चाहिँ जस्तो नगरपालिकामा छिटो छिटो चेन्ज भइदिँदाखेरि जस्ता यस्ता खालका आयोजनाहरू कार्यान्वयन गर्न समस्या पर्छ। एउटा कार्यकारी अधिकृतलाई जस्तो तपाईँ त नगरपालिका नै हेर्नुहुन्छ, कम्तीमा 1 वर्ष 2 वर्ष 3 वर्ष अलि लामो समय राख्ने व्यवस्था मिलाउन सकिँदैन?
यस्तो अब यसमा चाहिँ यो अब यो के छ भनेदेखि एउटा चाहिँ त्यो मात्र होइन, युजिडिपी मात्रै प्रोजेक्ट होइन, नेपालका अधिकांश चाहिँ स्थानीय निकायका प्रोजेक्टको एउटा ठुलो समस्या कस्तो भने कार्यकारी अधिकृतहरूको स्थायित्व नभएर।
अनि मैले सबैमा भनेको
यो तपाईँले जुन क्वेसन सोध्नुभयो नि, नेपालको तमाम प्रशासनिक समस्याहरूको तपाईँको चाहिँ जडभित्र लुकेको छ यो भित्र चाहिँ। अब हाम्रो विभिन्न ट्रेड युनियनका समस्याहरू छन् होइन, अब छिटो छिटो सरुवा कुराहरू छन्, धेरै कुरा छन् यो भित्र। अब अहिले चाहिँ तर के भने विगत केही समय यता चाहिँ रिलेटिभली, मैले रिलेटिभली भन्ने कुरा चाहिँ अब कुनै एउटा पर्टिकुलर एउटा नगरपालिका त्यस्तो भयो घटना होइन, रिलेटिभली चाहिँ अहिले चाहिँ करिब करिब कार्यकारी अधिकारीले 2 वर्ष चाहिँ बस्ने करिब करिब एउटा चाहिँ एउटा कल्चर चाहिँ एउटा त्यो डेभलप चाहिँ भएको छ अहिले चाहिँ।
त्यो छ,
जस्तो अहिले अस्ति भर्खर जुन के सरुवा भयो त्यहाँ चाहिँ प्रायः 2 वर्ष नपुगेका मान्छेहरूको सरुवा आएन। तर सरुवा के हुन्छ मैले भनिहालेँ, कहिलेकाहीँ चाहिँ कार्यकारी जान्छन्, उहाँ ऊ आफै बस्न चाहँदैन, ऊ अर्को मन्त्रालयमा उसलाई व्यवहारिक आफ्नो पर्सनल समस्या, ऊ त जहाँ जान पायो, जुन चाहिँ मन्त्रालय जान पायो नि उसको पर्सनल समस्या पनि हुन्छ। कहिलेकाहीँ स्टेक होल्डर समन्वय नमिले पनि हुन्छ। कहिलेकाहीँ के भने त्यो नगरपालिकाको जब फेरि फरक छ। तपाईँको नगरपालिकाको जब भनेको अरू मन्त्रालय जस्तो होइन, त्यहाँ गएर ऊ पोलिटिसियन पनि भइदिनुपर्छ, ऊ डेभलपमेन्ट एक्टर पनि भइदिनुपर्छ, ऊ इकोनोमिक ऊ भन्नुपर्छ।
मेयरै भयो नि एक हिसाबले हो त।
अनि कतिपय मान्छेले त्यो जबमा फिट नभएर चाहिँ तपाईँको चाहिँ त्यहाँ अलिक जोखिम लिएर काम गर्नुपर्ने हुन्छ फेरि अलिअलि।
जस्तो यही बिचमा नि, जस्तो यो युजिडिपीको कुरा गर्दाखेरि चाहिँ सहरी शासकीय क्षमता र विकास कार्यक्रम यो यसलाई चाहिँ अझै अब यो पहिलो फेज त अन्त्य हुँदैछ, दोस्रो फेज सायद सुरुवात हुन्छ होला, यसलाई अझै स्ट्रङ बनाउनको लागि चाहिँ जस्तो 10, 11, 12वटा यो साझेदार निकाय बिचको यो कोअर्डिनेसन चाहिँ यहाँ यहाँ ल्याप्सेस छन्, यसरी मजबुत बनाउन अब भन्ने तपाईँको सल्लाह के छ? अघि त एउटा इङ्गित गरिसक्नुभयो कि धेरै कमिटी बने हाम्रो भनेर, सायद अब त्यो कुरा आफ्नो ठाउँमा होला, तर अर्को वे आउट चाहिँ के हुनसक्छ भन्नुहोस् त?
अब म चाहिँ अब लामो समय स्थानीय विकास मन्त्रालयमा बसेको हुँदाखेरि मेरो एउटै, मैले जहिले पनि एउटै भन्ने गर्छु म चाहिँ के भने थियोरिटिकली पनि प्र्याक्टिकली के भने हामीले यो देशको विकास गर्ने हो भने हामीले तल्लो युनिटलाई ट्रस्ट गर्नुपर्छ, उनीहरूले गर्न सक्ने काम उनीहरूलाई गर्नुपर्छ, उनीहरूलाई फुल जिम्मेवारी गर्नुपर्छ। उनीहरूले बदमासी गर्यो काहीँ के यताउति भने विभिन्न वाचडग एजेन्सीहरू छन् होइन, संवैधानिक अङ्गहरू छन् होइन, अब विभिन्न किसिमको पार्लियामेन्ट्री कमिटीहरू छन्, मन्त्रालयहरू छन्, माथिका निकाय, तालुका निकायले चाहिँ निरन्तर अनुगमन गरेर सम्भव भएको काम चाहिँ के भने यो 50तिर मान्छेलाई झन्झट दिनु हुने तपाईँको उसलाई चाहिँ के भने जस्तो सशर्त अनुदान पठाइदिने, निशर्त अनुदान पठाइदिने, यो काम गर भनिदिने। निशर्त अनुदानमा आफ्नो उसको अप्सनहरू छ, सशर्त अनुदानमा पनि संसारभरि के भने माथि केन्द्रले आफूले चाहेको कुराहरू सशर्त अनुदान गरी प्र्याक्टिस।
सबभन्दा बढी स्थानीय निकायको फेरि प्रब्लम मिलिजुली खाने, अहिले त सर्वदलीय संयन्त्रका नाउँमा, राजनैतिक दलका नाउँमा फेरि त्यहाँ छुट्टै समस्या छँदैछ, होइन त? छ। म डाक्टर साहब कहाँ आउँछु? तपाईँले कोअर्डिनेसन कोलाबोरेसनमा जस्तो ओभरअल तपाईँ फिल्डमा पनि जानुभयो, तपाईँ लोकलदेखि मतलब तल्लो निकायदेखि चाहिँ नि माथिल्लो निकायसम्मको संयन्त्र तपाईँले अब्जर्भ पनि गरिराख्नु भएको छ, आफै पनि इन्भल्भ हुनुहुन्छ, ल्याप्सेसहरू के के देख्नुहुन्छ सर तपाईँले कोअर्डिनेसनमा?
अब मलाई यो युजिडिपीको कुरा भन्दाखेरि अब किनभने म फिल्डमा पनि गएर भर्खरै त्यो हेरेर आएको छु र म अब माथिल्लो लेभलको पनि अब यहाँ अहिले भर्खरै पनि कुरा आयो, 11वटा पार्टनर्सहरू चाहिँ यसमा रहेको छ। मलाई के लाग्छ भन्दा हामी प्लानिङ लेभलदेखि नै अलिकति ल्याप्सेस गरिरहेछौँ। वास्तवमा हाम्रो प्लानिङ चाहिँ के हुनुपर्थ्यो भने नेटवर्क प्लानिङ हुनुपर्थ्यो। नेटवर्क प्लानिङमा के हुन्छ भन्दा यो डेभलपमेन्ट यो पार्टनर्सहरू जुन छ नि हाम्रो यो कार्य योजना परियोजनालाई सञ्चालन गर्ने पार्टनर्सहरू, यो पार्टनर्सहरूकै रेस्पोन्सिबिलिटीहरू के के हुन् भनेको प्रष्ट रूपमा चाहिँ भएको हुन्थ्यो। कमिटी भएपछि कमिटीले चाहिँ खै यस्तो यस्तो गर्ने भनेर त्यो कमिटीले एउटा चाहिँ होल डिसिजन गर्छ, तर त्यो कमिटीभित्रका पार्टनर्सहरूको आफ्नो रेस्पोन्सिबिलिटी के हो भने प्रष्ट भएको भए यसले धेरै कुराहरूलाई चाहिँ सटअप गर्नु थियो। त्यो चाहिँ प्लानिङ लेभलमै गर्नुपर्छ। अर्को अब प्लानिङ लेभल आइसकेपछि अर्को इम्पोर्टेन्ट भनेको स्थानीय निकाय हो। स्थानीय त्यो जुन क्षेत्रमा चाहिँ परियोजना सञ्चालन हुँदैछ त्यो ठाउँमा चाहिँ अरू स्टेक होल्डर्सहरू त्यहाँ आउँछ, जस्तो पिपुलहरू पनि त्यसमा चाहिँ स्टेक होल्डर हुन्छ, किनभने civil society can be take part है, त्यो डिसिजन्स गर्नेमा, त्यसको चाहिँ मोनिटरिङ गर्ने कुराहरूमा हुन्छ भने अर्को पोलिटिकल पार्टीहरू पनि अहिले मैले त्यहाँ फिल्डमा जाँदाखेरि के देखेँ भने त्यो मिटिङहरूमा चाहिँ पोलिटिकल पार्टीहरूका रिप्रेजेन्टेटिभहरू पनि आएको र एउटा पोजिटिभ कमेन्ट, त्यसलाई चाहिँ एउटा डेभलपमेन्ट गर्नको लागि एउटा कन्सेन्सस डेभलप गरेर आएको हो कि जस्तो मैले फिल गरेँ। मलाई यो प्रोजेक्टको कुरा गर्दाखेरि एमओयुडी अर्को एउटा पार्ट छ जसले चाहिँ यो प्रोजेक्टलाई इम्प्लिमेन्ट गरिरहेछ। युजिडिबी प्रोजेक्ट चाहिँ एमओयुडी अन्तर्गत छ, डिबिडिबी अन्तर्गत छ।
डियुडिबिसी अन्तर्गत
अर्को यो भनेको चाहिँ स्थानीय निकाय मोफाल चाहिँ नगरपालिका छ।
मोफाल।
कति कुराहरू मैले के पाएँ भने अब हुन त उहाँ अहिले भनिसक्नुभयो सचिवज्यूले पनि, स्थानीय निकायको कार्यकारी प्रमुख चाहिँ मोफालबाट जाने भएर कति डिसिजनहरू चाहिँ हाम्रो स्थानीय निकाय के अरे मोफालबाट आयो भने हामीलाई सजिलो हुन्छ भन्ने कुराहरू जस्तो त्यहाँ कुराहरू पनि आएको छ। त्यस कारणले चाहिँ यो डिसिजन गर्दाखेरि दुईवटा मिनिस्ट्रीको बिचमा चाहिँ राम्रो कोअर्डिनेसन भयो भने चाहिँ जान सक्ने र अहिले भनिसक्नु भएको छ कोअर्डिनेसन बिस्तारै हुँदैछ। अब चाहिँ कसरी भने अलिकति डेभलपमेन्टमा चाहिँ एउटा कन्सेन्सस डेभलप होस् भनेर
तपाईँले यो इङ्गित गर्दै हुनुहुन्छ सहरी विकास मन्त्रालय र स्थानीय विकास मन्त्रालय बीच अथवा डियुडिबिसी र अथवा उहाँको नगरपालिका जुन हेरिराख्नु भएको छ सहसचिव गोपी सरले, उहाँहरू बीच कोअर्डिनेसन अझै स्ट्रङ बन्नुपर्छ जुन बन्न सकिरहेको छैन भन्ने नै हो।
डेफिनेटली त्यो अझै स्ट्रङ बन्नुपर्छ र माथिको जुन चाहिँ तल चाहिँ डिसेमिनेसन हुनुपर्ने हो इन्फर्मेसन्सहरू, त्यो भयो भने सजिलै तलबाट पनि धेरै काम गर्न राम्रै सुचारू रूपमा टाइममा सकाउन चाहिँ मद्दत पुग्छ भन्ने मैले अब्जर्भ गरेँ।
म यही प्रश्न मणिराम सरलाई नै राख्न चाहन्छु, जस्तो गोपी सरकै आएर पनि ठोकियो कुरा, सहरी विकास मन्त्रालय र स्थानीय विकास मन्त्रालय बीच अझै स्ट्रङ कोअर्डिनेसन जरुरी छ भन्ने नै हो जुन हुन सकेको छैन।
डेफिनेटली हो, डेफिनेटली हो, डेफिनेटली हो। र यसको यो कुराहरू महसुस गरेर नै मतलब कि हामीले चाहिँ मतलब फर्दर चाहिँ मतलब कोअर्डिनेसनको चाहिँ मेकानिजम के हुन्छ भन्ने बहस पनि वास्तवमा सुरुवात गरिसकेका छौँ।
तपाईँका म फेरि आउँछु, गोपी सर केही भन्नुहुन्छ? दुईजना सरहरूले जे भन्नु पनि त्यसमा के भन्नुहुन्छ एकदम छोटो?
यसमा हामी कहाँ चाहिँ यस्तो यो हाम्रो एउटा म्युनिसिपल कोअर्डिनेसन कमिटी भन्ने छ होइन, दुईवटा मन्त्रालय हामी बसेर छलफल गर्छौँ। जस्तो उदाहरण अस्ति बिल्डिङ हामीले भवन मापदण्ड बनायौँ, दुईवटा हामी मन्त्रालय सँगै मिलेर गयौँ, यत्रो देशभरि लागू भयो अहिले होइन। भवन संहिता उताबाट लागू भएछ, हामीले यताबाट चाहिँ ब्याकअप गरिरहेछौँ। अनि हामी कहाँ अहिले पूर्वाधार विकास महाशाखा भन्ने छ, त्यो महाशाखाले उताको चाहिँ पूर्वाधारसँग मिलेर काम गरिरहेछ। हाम्रो यो चाहिँ वास्तवमा केही अलिअलि केही बुझाइमा बुझाइमा सिम्पली के भने केही बुझाइ, केही मान्छेले के बुझाइ छ भने यो नगरपालिकाहरू भनेको चाहिँ स्थानीय विकास मन्त्रालयका एडमिनिस्ट्रेटिभ आर्म्स हुन् बुझाइ छ होइन। त्यहाँ मात्र यो चाहिँ मनोवैज्ञानिक मात्रै प्रब्लम, खास कोअर्डिनेसन हाम्रो कुनै पनि प्रब्लमहरू छैन।
लेसन लर्निङ यो 5 वर्षको के हो र अबको कोअर्डिनेसन यसरी गयो भने चाहिँ अब दोस्रो फेजमा 10वटा, 12वटा, 15वटा, 16वटा, 20वटा जतिवटा नगरपालिकामा यो प्रोजेक्ट लागू होला, मजाले चाहिँ नि यो प्रभावकारी रूपमा कार्यान्वयन हुन्छ भन्ने के छ, रिकमेन्डेसन के छ तपाईँ?
सहरी शासकीय तथा विकास कार्यक्रमको प्रमुख सिकाइ नै के रह्यो भने हामीले कोअर्डिनेसनको लागि चाहिँ प्रोजेक्टको आयोजनाको चाहिँ सुरुवातमै कसले के गर्ने भन्ने प्रश्न हुनु पर्यो। दोस्रो कुरा चाहिँ हामी कोअर्डिनेसनको कुरा गरिराख्दाखेरि हाम्रो चाहिँ छलफल र मिटिङहरू चाहिँ घनीभूत हुनु पर्यो र इस्यु बेस हुनु पर्यो। र हामी कहिलेकाहीँ कस्तो भन्दाखेरि धेरै समस्या आइसकेपछि मात्रै हामी बस्छौँ, त्यति बेलासम्म वास्तवमा त्यो एड्रेस गर्न ढिलो भइसकेको हुन्छ। दोस्रो कुरा। अनि तेस्रो कुरा चाहिँ कस्तो भन्दाखेरि यो कोअर्डिनेसनको क्रममा चाहिँ खालि केन्द्रमा मात्रै कोअर्डिनेसन गरेर भएन कि अहिले चाहिँ जस्तो हाम्रो डाक्टर साहब चाहिँ एनपिसीबाट जानुभयो, रियल समस्या के हो त, फिल्डमा भएको समस्या के हो, त्यो बारेमा पनि मतलब कि फिल्ड लेभलको कमिटीहरूसँग, फिल्ड लेभलको चाहिँ स्टेक होल्डरसँग छलफल गर्नु आवश्यक छ। र अर्को कुरा चाहिँ त्यो मतलब कि भनौँ न छलफलमा आएका कुराहरूलाई नेक्स्ट एक्सप्लान के हो र त्यसलाई चाहिँ मतलब करेक्टिभ एक्सनमा कसरी लाने भन्ने बारेमा हाम्रो जति पनि बहस छन् त्यो बहससम्म सीमित हुन्छ। र दोस्रो बैठकमा चाहिँ पहिला गरिएका चाहिँ मतलब कि कमिटमेन्टहरू अथवा पहिला आएका इस्युजहरूलाई त्यसलाई सहजीकरण गर्ने, त्यसलाई चाहिँ एड्रेस गर्ने बारेमा अर्को बैठकमा चाहिँ त्यसको निरन्तरता कम भएको छ। यो चाहिँ मतलब कि वास्तवमा हाम्रो ठुलो सिकाइ हो।
सुरक्षित, व्यवस्थित, सफा, सुन्दर, सभ्य र समृद्ध सहर कसरी बन्न सक्छ होला?
वार्षिक 150 अर्ब लगानी गर्नुपर्नेछ सामान्य किसिमको पूर्वाधारहरूको व्यवस्थापन गर्नको लागि। यदि त्यसो हो भने अहिलेको अवस्था कस्तो छ भन्दाखेरि 30 अर्बको हाराहारीमा लगानी भइरहेको अवस्था छ। भनेपछि सबैभन्दा ठुलो कुरा त के हो भने लगानीलाई चाहिँ अब चाहिँ हामीले चाहिँ मतलब कि सयौँ गुणा बढाउनु पर्ने भएको छ।
लगानी बढाउनु पर्यो।
लगानी बढाउनु पर्ने भएको छ, पहिलो कुरो। दोस्रो कुरो के आवश्यक छ भन्दाखेरि सहरी विकास मन्त्रालय छ, हामी चाहिँ सङ्घीय प्रणालीमा जाँदैछौँ, सहरी व्यवस्थापन गर्ने भनिरहेछौँ र इन्टरनेसनल नेसनल लेभलमा पनि सहरी विकासको कमिटमेन्टहरू आइरहेछ, तर सहरी विकास रणनीति नै हामीले चाहिँ पास गरेका छैनौँ। र अहिले रणनीति चाहियो।
रणनीति चाहियो।
अहिले चाहिँ वास्तवमा मस्यौदाको रूपमा रहेको सहरी विकास रणनीति र त्यो रणनीतिलाई कार्यान्वयन गर्नको लागि यो वित्तीय लगानी नीति, यो दुईटा मतलब कि भनौँ न महत्त्वपूर्ण चाहिँ मतलब दस्तावेजहरू चाँडोभन्दा चाँडो चाहिँ त्यसलाई चाहिँ पारित गरेर कार्यान्वयनमा आउनु पर्यो।
गोपी सर, यही प्रश्न।
अब यसमा जस्तो म चाहिँ के भने स्थानीय विकास मन्त्रालयको त्यो नगरपालिका व्यवस्थामा हामीले अहिले चाहिँ स्थानीय विकास मन्त्रालयले लिएको रणनीति के भने अबको दिन भनेको सहरी विकासको युग हो। त्यही भएर चाहिँ अहिले हामीले के भने एउटा चाहिँ के भने सहर भनेको सफा सहर हुनु पऱ्यो भनेर काठमाडौँमा हामीले अहिले समस्या भइरहेछौँ। त्यही भएर हामीले देशव्यापी रूपमा चाहिँ यो टोल विकास संस्थाहरू चाहिँ विस्तार गर्दैछौँ। अनि अर्को सहर भनेको चाहिँ ग्रिन पनि हुनुपर्छ भने त्यो भएर अहिले हामीले पोहोर सालदेखि यो काम सुरुवात गरिसकेका छौँ, ग्रिन सिटी क्याम्पेन भनेर सुरुवात गरिसकेका छौँ। अर्को सहर भनेको उज्यालो भने अहिले तपाईँले हेर्नु होला हामीले थुप्रै ठाउँमा सडकपति जडान गरेर चाहिँ धेरै सहरहरू चाहिँ मेचीदेखि महाकालीसम्म विभिन्न सहरमा चाहिँ तपाईँ जानुभयो भने तपाईँले आवास पाउनुहुन्छ। त्यो फेरि यसपालि पनि हाम्रो काम छ। अर्को यसपालि हामीले एउटा नयाँ के भने सहर भनेपछि त्यो मान्छेको त्यहाँका मान्छेले जब क्रिएट हुनु पऱ्यो। त्यहाँ जबहरू हामीले एउटा चाहिँ 8-10वटा नगरपालिकामा चाहिँ पाइलटमा एलइडी भन्ने कार्यक्रम रहेछ। सँगसँगै हामी सहरी विकास मन्त्रालयको सहयोगमा चाहिँ सहरमा चाहिँ सुरक्षित होस्, तपाईँको चाहिँ त्यहाँ चाहिँ त्यो बन्ने भवनहरू संहिता लागू होस्, त्यहाँ चाहिँ मापदण्ड पुरा होस् भनेर यो 4-5वटा कुरामा चाहिँ हामी निरन्तर रूपमा लागिरहेको, दुइटै मन्त्रालय मिलेर लागिरहेछौँ। त्यो तपाईँले अब 1-2 वर्ष तपाईँले देख्नुहुन्छ धेरै कुराहरू चेन्ज चाहिँ तपाईँले पाउनुहुन्छ।
तपाईँ एउटा प्लानर पनि हुनुहुन्छ अनि नेसनल प्लानिङ कमिसनमा रहेर अर्बन डेभलपमेन्टको सन्दर्भमा पनि तपाईँ प्लान गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ भनेपछि आम जनताले बुझ्ने गरेर बताइदिनुहोस् त डाक्टर साहब, व्यवस्थित, सुरक्षित, सफा, सुन्दर, सभ्य, समृद्ध सहर कसरी बन्न सक्ला, कहिले बन्न सक्ला?
डेफिनेटली के छ भन्दाखेरि पिपुलको एसपिरेसन के छ भन्दा कुनै एक दिन एउटा ग्रामीण भेगमा बसेको व्यक्ति सहरमा बस्न पाऊँ, त्यहाँ घर बनाउन पाऊँ भन्ने छ। किनभने हिजोको गाउँ आजको सहर हो, आजको सहर पर्सिको महानगर नै हो। त्यो कुरा हामीले बुझ्नुपर्छ र अब एउटा चाहिँ यो सहरीकरणको प्रक्रियालाई रोकेर नरोकिने प्रक्रिया हो भन्ने कुरा मान्यतालाई बुझेर नै राष्ट्रिय योजना आयोगले अहिले के गरेको छ भन्दा एकीकृत योजनाबद्ध सहरी विकास मापदण्ड तयार गरेको छ। तर प्लान मात्रै भएर भएन, त्यो implementation is very important होइन।
Implementation very important.
त्यो प्लान भनेको 10 is just 10%, 90% भनेको हामीले सबैलाई हेर्दा त्यस कारणले पिपुल सेन्ट्रिक, पिपुललाई सेन्टरमा राखेर पिपुलको पार्टिसिपेसन, प्रोफेसनल्स, पोलिटिसियन्स, यो सबैलाई चाहिँ एकत्रित गरेर चाहिँ त्यो प्लान अनुसार चाहिँ इम्प्लिमेन्टेसन गर्नु नै हाम्रो विकल्प हो।
यी सबैको कार्यान्वयनको सन्दर्भमा एउटा इन्भेस्टमेन्टको कुरा आजको एग्री हामी भयौँ, अर्को कुरा चाहिँ नि इम्प्लिमेन्टेसनको प्रभावकारी गर्ने कुराहरू भयौँ र कोअर्डिनेसन स्ट्रङ बनाउने कुराहरूमा यहाँहरू तिनटै निकाय कमिटेड हुनुहुन्छ आफ्नो ठाउँबाट हो।
हामी अब अर्बन डेभलपमेन्टलाई सधैँ कमिटमेन्ट
म रिटर्न कमिटमेन्ट लिन खोजेँ,
एकदमै
तिनजनाकै तर्फबाट पढेर सुनाइदिउँ यो कमिटमेन्ट।
हस् जगदीशजी, धन्यवाद। हामी हाम्रो प्रतिबद्धता यहाँ राख्न चाहन्छौँ। जनमुखी योजनामा आधारित व्यवस्थित सहरीकरणका योजना कार्यान्वयन गर्नका लागि सम्बद्ध निकायहरूको बीच प्रभावकारी समन्वय गरी सहरीकरण रणनीति तथा सहरी विकास लगानी नीति मार्फत सहरी लगानी बढाउन हामी प्रतिबद्ध छौँ।
यहाँहरू तिनैजनाको हस्ताक्षर छ यहाँ, यहाँहरू तिनैजना प्रतिबद्ध हुनुहुन्छ।
हामी हस्ताक्षर छ यहाँ।
प्रतिबद्ध छ।
हामी हेर्नेछौँ र यहाँहरूलाई खबरदारी पनि गर्नेछौँ आवश्यक परेमा र शुभकामना पनि दिन चाहन्छौँ। कार्यक्रममा आइदिनु भयो, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद, नमस्कार।
धन्यवाद।
हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
Talk of the town.